के तपाईलाई थाहा छ विश्वमा त्यस्ता थुप्रै सुन्दर देशहरू छन् जहाँ नेपालीहरू बिना भिजाको टेन्सन लिइकन मजासँगले घुम्न सक्छन्। हो, जस्ट तपाईँले आफ्नो ब्याग प्याक गर्नुहोस्, नेपाली पासपोर्ट समाउनुहोस् र निस्किनुहोस् यो विश्वलाई एक्सप्लोर गर्न। मालदिभ्सका ती स्टनिङ बिचेसदेखि लिएर इन्डियाका कल्चरल स्ट्रिटसम्म तपाईँ मजासँगले घुम्न सक्नुहुनेछ। आजको यो भिडियोमा हामी त्यस्ता टप 10 कन्ट्रिजको बारेमा कुराकानी गर्नेछौँ जहाँ तपाईँ फ्री भिजा अथवा भिजा नै नलिकन पासपोर्ट र नागरिकताको भरमा नै मजासँगले घुम्न सक्नुहुनेछ। अन्तिमसम्म हेर्नुहोला, अन्तिमको देश साँच्चीकै ट्रुली सरप्राइजिङ नै हुनेवाला छ। नम्बर 10 मा रहेको छ कम्बोडिया। हो, कम्बोडिया, जसलाई इतिहास र मन्दिरहरूको देश भनेर चिन्ने गरिन्छ। यदि तपाईँ कम्बोडिया भिजिट गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ भिजा अन अराइभल पाउन सक्नुहुनेछ, which means तपाईँले कुनै पनि टेन्सन नलिकन इजिली मजासँगले घुम्न सक्नुहुनेछ। यदि तपाईँ कम्बोडिया जानुभयो भने विश्वको सबैभन्दा ठुलो संरचना अङ्कोर वाट हेर्न नबिर्सिनुहोला र त्यहाँ गइसकेपछि फेनोन पेन्स रोयल प्यालेस पनि घुम्न नबिर्सिनुहोला। र अर्को तपाईँले याद गर्नै पर्ने कुरा, अङ्कोर वाटबाट देखिने त्यो जुन सनसेट रहन्छ त्यो विश्वको सुन्दर सनसेटहरूमध्ये एकमा पर्ने गर्दछ। त्यस्तै गरेर नम्बर 9 मा रहेको छ बङ्गलादेश, हाम्रो नजिकको फ्रेन्डली साथी। बङ्गलादेश र नेपालको डिस्टेन्सको कुरा गर्नुहुन्छ भने नेपालको बोर्डरदेखि बङ्गलादेश जम्मा 22 देखि 23 किलोमिटर मात्रै टाढा रहेको छ। यदि तपाईँ बङ्गलादेश जान चाहनुहुन्छ भने 30 दिनको फ्री भिजा अन अराइभल पाउन सक्नुहुनेछ। तपाईँ बङ्गलादेश घुम्दै हुनुहुन्छ भने तपाईँले त्यहाँनिर प्राकृतिक, सांस्कृतिक र मनमोहक त्यो आतिथ्यता पनि पाउनुहुनेछ। तपाईँको welcome पनि तपाईँलाई राम्रो तरिकाले गर्नेछन् त्यहाँका मानिसहरूले। त्यहाँ गइसकेपछि त्यहाँको एकदमै राम्रो सुन्दर वनहरू घुम्न नबिर्सिनु होला, जसलाई त्यहाँको म्याजेस्टिक बेङ्गल टाइगरको होम भनेर पनि चिन्ने गरिन्छ। र त्यहाँनिर तपाईँको कक्स बजार भन्ने ठाउँ छ, जसलाई यो विश्वको लङ्गेस्ट नेचुरल सी बिच भनेर पनि चिन्ने गरिन्छ। नम्बर 8 मोरिसियस। धेरैजनाले यो देशको नाम त्यति धेरै सुन्नु भएको छ कि छैन थाहा छैन, तर यो हिन्द महासागरभित्रको प्याराडाइज आइल्यान्ड भनेर पनि चिन्ने गरिन्छ मोरिसियसलाई। यो एउटा त्यस्तो डेस्टिनेसन हो जहाँ तपाईँले एकै ठाउँमा मजासँगले मेडिटेसन पनि गर्न सक्नुहुन्छ, स्विमिङ पनि गर्न सक्नुहुनेछ र नेचरसँग आनन्दले इन्जोय पनि गर्न सक्नुहुनेछ। त्यहाँ ब्युटिफुल डेस्टिनेसन्सहरू छन्। यहाँ तपाईँले अन्डर वाटर लाइफ पनि मजासँगले देख्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ मोरिसियस भिजिट गर्न सक्नुहुनेछ। 30 डेजको तपाईँले पनि भिजा अन अराइभल पाउन सक्नुहुनेछ। नम्बर 7 मा रहेको छ श्रीलङ्का। हो, श्रीलङ्का जानलाई पनि हामीले कुनै पनि भिजा लिइराख्नुपर्ने जरुरी हुँदैन। यहाँ पनि भिजा अन अराइभल अथवा अनलाइनबाट तपाईँहरूले ई भिजा लिन सक्नुहुनेछ। यदि तपाईँ श्रीलङ्का भिजिट गर्दै हुनुहुन्छ भने कैरीदेखि एल्लासम्मको ट्रेन यात्रा विश्वको सबैभन्दा मनमोहक र सुन्दर ट्रेन यात्रामा चिनिने गर्दछ। र श्रीलङ्कामा घुम्नका लागि थुप्रै डेस्टिनेसन्सहरू छन्। सी पोर्ट्सदेखि लिएर टेम्पलसम्म तपाईँ मजासँगले घुम्न सक्नुहुनेछ। नम्बर 6 मा रहेको छ फिलिपिन्स। हो, फिलिपिन्समा पनि तपाईँले 21 डेजको भिजा अन अराइभल पाउनुहुनेछ। तपाईँले मजासँगले 21 दिनसम्म बिना भिजा नै पुरा देशभरि घुम्न सक्नुहुनेछ। फिलिपिन्समा 7000 भन्दा धेरै टापुहरू रहेका छन् र तपाईँले सबै टापुहरू तपाईँले भिजिट गरे पनि नगरे पनि केही लिमिटेड ठाउँहरूमा मजासँगले 21 दिनमा एक्सप्लोर गर्न सक्नुहुनेछ। र फिलिपिन्सको एकदमै अट्र्याक्टिङ पोइन्ट भनेको त्यहाँको अन्डर वाटर लाइफ र नाइट लाइफ चाहिँ एकदमै दामी एक्सप्लोर तपाईँहरूले गर्न सक्नुहुनेछ। नम्बर 5 मा रहेको छ सिङ्गापुर। हो, सिङ्गापुरलाई हामीले आधुनिकता र सरसफाइको देश भनेर चिन्ने गर्छौँ। यहाँ तपाईँले भिजा अन अराइभल पाउनुहुनेछ र तपाईँ सिङ्गापुरबाट अर्को कुनै देशमा घुम्न जान चाहनुहुन्छ भने पनि तपाईँले त्यहाँबाट ट्रान्जिट भिजा पनि लिन सक्नुहुनेछ। सिङ्गापुर घुम्न गइसकेपछि तपाईँले त्यहाँको टेक्नोलोजी सँगसँगै तपाईँले त्यहाँ आइल्यान्ड्सहरू सँगसँगै विभिन्न पार्कहरू पनि हेर्न सक्नुहुनेछ। त्यसमा सेन्टोसा आइल्यान्ड, मर्लियन पार्क र मेरिना बे स्यान्ड्स, यो चाहिँ तपाईँले घुम्न नछुटाउनु होला। नम्बर 4 मा रहेको छ इन्डोनेसिया। हो, इन्डोनेसिया घुम्नका लागि पनि तपाईँले कुनै अफिसियल भिजा लिइराख्नु पर्दैन। तपाईँले भिजा अन अराइभल पाउनुहुनेछ। 30 डेजसम्म मजासँगले इन्डोनेसिया घुम्न सक्नुहुनेछ। इन्डोनेसिया भन्न बित्तिकै ज्वालामुखी, समुद्री किनारा र मन्दिरहरूको देश भनेर चिन्ने गरिन्छ। इन्डोनेसिया घुम्न जाँदै हुनुहुन्छ भने बालीको नाइट लाइफलाई एक्सप्लोर गर्न नबिर्सिनु होला र त्यहाँको बिचेसहरूलाई पनि मजासँगले इन्जोय गर्नुहोला। यदि तपाईँ सस्तो र साहसिक यात्रा गर्न चाहनुहुन्छ भने इन्डोनेसिया नै तपाईँको लागि बेस्ट डेस्टिनेसन हुन सक्छ। त्यस्तै गरेर नम्बर 3 मा रहेको छ मालदिभ्स। मालदिभ्स जानलाई त भिजा चाहिन्छ होला भन्ने सोचिराख्नु भएको थियो भने तपाईँ रङ हुनुहुन्छ। मालदिभ्स जानलाई पनि तपाईँले कुनै पनि भिजा लिइराख्नुपर्ने जरुरी हुँदैन। यदि तपाईँ मालदिभ्स जाने सोच्दै हुनुहुन्छ भने हेर्नुहोस्, त्यहाँको ट्रान्सप्यारेन्ट वाटर, माथिबाट तल समुद्री किनारासम्म के छ सबै हेर्न सक्नुहुनेछ।
त्यो एकदमै I appealing view पनि हुनसक्छ र त्यो पानीमाथि बनाइएका रिजोर्टहरूले तपाईँलाई साँच्चीकै अट्र्याक्ट गर्नेछन्। त्यहाँका बिचेसहरूले पनि तपाईँलाई रिल्याक्स राख्नेवाला छन्। सो तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ भने यी सबै कुराहरूलाई एक्सप्लोर गर्न सक्नुहुनेछ। नम्बर 2 मा रहेको छ भुटान। हो, हाम्रो हिमाली साथी, हिमाली भाइ जे भनेर चिन्नुहोस्। भुटान जानलाई तपाईँलाई नेपाली पासपोर्ट पनि चाहिँदैन, बस नागरिकताकै भरमा तपाईँले भुटान भिजिट गर्न सक्नुहुनेछ। भुटान गइसकेपछि त्यहाँको मस्त एउटा पिसफुल इन्भाइरोमेन्टले साँच्चीकै तपाईँलाई अट्र्याक्ट त गर्ने नै छ, यो कुराको ग्यारेन्टी म तपाईँलाई दिन्छु। त्यहाँ गइसकेपछि तपाईँले एउटा राम्रो ग्रिटिङ, वेलकमिङ इन्भाइरोमेन्ट पनि पाउनुहुनेछ। त्यहाँ टाइगर्स वेस्ट मोनास्ट्री घुम्न नबिर्सिनुहोला र सँगसँगै एकदमै मोस्ट इम्पोर्टेन्ट घुम्नै पर्ने ठाउँ चाहिँ त्यहाँको थिम्पू सहर हो। थिम्पू सहर घुम्न नबिर्सिनुहोला। र नम्बर 1 मा रहेको छ हाम्रो छिमेकी राष्ट्र इन्डिया। हो, इन्डिया घुम्नलाई तपाईँले कुनै पनि पासपोर्ट लिनु पर्दैन, तपाईँलाई थाहा नै छ। त्यहाँ नागरिकताकै भरमा तपाईँहरू जान सक्नुहुनेछ, जति बेला पनि जान सक्नुहुनेछ। तपाईँ बाई रोड पनि जान सक्नुहुन्छ, एयरपोर्टबाट इन्टरनेसनल फ्लाइट लिएर पनि जान सक्नुहुनेछ। त्यहाँ गइसकेपछि तपाईँले मजाले गोवाको बिचेसहरू भिजिट गर्न सक्नुहुनेछ, आग्रामा गएर ताजमहल हेर्न सक्नुहुनेछ, मुम्बईको त्यो सिटी हेर्न सक्नुहुनेछ। र तपाईँ एकदमै फुड लभर हुनुहुन्छ भने साउथ इन्डियन फुडलाई पनि एक्सप्लोर गर्नलाई साउथ इन्डियातिर पनि घुम्न सक्नुहुनेछ। थुप्रै अप्सन्सहरू, त्यहाँको कल्चरल स्ट्रिट्सहरू देख्न सक्नुहुनेछ। सो यो भिडियोमा हामीले टप 10 त्यस्तो डेस्टिनेसनहरू चुज गरेका छौँ जहाँ नेपाल मजाले फ्री भिजामै घुम्न सकिन्छ, विदाउट भिजा नै हामी घुम्न सक्छौँ। नेपाल विदाउट भिजा 37वटा कन्ट्रिजमा जान सक्छ, तैपनि हामीले टप 10लाई चाहिँ लिस्ट गरेर तपाईँहरू समक्ष पस्केका छौँ। यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँ कुन कन्ट्री भिजिट गर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। Thank you so much everyone, stay tuned for till next video.